आज पनि म यहाँहरूको पञ्चाङ्ग अनि यहाँको राशिफल लिएर उपस्थित भएको छु। आजको पञ्चाङ्गमा जाउँ। आजको पञ्चाङ्गमा आज श्री शाक्य सम्वत 1938, विक्रम सम्वत 2073 साल माघ 29 गते शनिबार, तदनुसार 2017 फेब्रुअरीको 11 तारिक माघ कृष्ण पक्ष प्रतिपदा तिथि भोलि बिहान 5:31 सम्म, उपरान्त द्वितीया तिथि, अश्लेषा नक्षत्र बिहान 9:32 सम्म, उपरान्त मघा नक्षत्र, शोभन योग राति 12:12 सम्म, उपरान्त अतिगन्ध योग, बालवकरण आनन्दादि योगमा मानस योग, चन्द्रमा कर्कट राशिमा बिहान 9:22 सम्म, उपरान्त सिंह राशिमा जानुहुनेछ। आज कालबेला बिहान 8:16 सम्म रहनेछन्। आज चन्द्रमा उत्तरतिर रहनु भएकोले तपाईँको यात्रा उत्तरको छ भने बिहान 9 बजेर आज बिहानसम्मको 9:22 सम्मको लागि उत्तरको यात्रा जोड्नेछ भने त्यस पछाडि चन्द्रमा पूर्वतिर जानुहुने भएकोले उत्तर या पूर्वको यात्रा आजको लागि जोड्नेछ। यदि उत्तरको यात्रा गर्नुहुन्छ भने बिहान गर्नुहोला, पूर्वको यात्रा गर्नुहुन्छ भने दिउँसो गर्नुभए तपाईँलाई शुभ दिन रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। आज मेष राशिको बिहान चतुर्थ स्थानमा चन्द्रमा हुनुहुन्छ भने दिउँसो पञ्चम स्थानबाट चन्द्रमाको भ्रमणशीलता देखिन्छ। यसको फलको लागि अरूबाट आलोचना हुनुपर्ने, बिहानको लागि मनमा चिन्ता बढ्ने, घरेलु समस्याले धननाश हुन सक्ने योग, ठुला व्यक्तिले असहयोग गर्ने योगहरू रहेकोले विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। दिउँसोको समयमा तपाईँको बुद्धि बढ्ने, मनोबल बढ्ने र तपाईँको अरू अन्य व्यक्तिहरूले तपाईँको विश्वास गर्ने योग पनि रहेकोले दिउँसोको लागि आज शुभ दिन रहेको छ। वृष राशि। वृष राशिको आज बिहान पराक्रम स्थानमा चन्द्रमाको भ्रमणशीलता छ भने दिउँसो चाहिँ चतुर्थ स्थान सुख स्थानबाट चन्द्रमाको भ्रमणशीलता देखिन्छ। बिहानै शुभ समाचार सुन्न पाइनेछ। आँटेका काममा सहज हुने, सामाजिक कार्यमा निम्तो आउने, अरूले सम्मान गर्ने, ठुला व्यक्तिसँग अन्तर्क्रिया हुने योग, दिउँसो घरेलु समस्याले सताउने तथा पारिवारिक चिन्ता बढ्ने योग रहेको छ। विशेष दिउँसो चाहिँ विशेष ख्याल गर्नुहोला। मिथुन राशि। मिथुन राशिको आज बिहान धनस्थानबाट भ्रमणशील चन्द्रमा र दिउँसो पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान भेटघाटमा संलग्न हुने, मनमा खुसीको लहर मचिने र ठुला व्यक्तिसँग अन्तर्क्रिया हुने योग, दिउँसो पराक्रम बढ्ने, काममा सुधार आउने, मनमा प्रसन्नताहरू बढ्ने योग, त्यस्तै तपाईँको पराक्रम वृद्धिको योग दिउँसो रहेको छ। आज मिथुन राशिको लागि दिनको समय शुभ रहेको छ। कर्कट राशि। कर्कट राशिको आज बिहान लग्न स्थानबाट चन्द्रमा हुनुहुन्छ भने दिउँसोको समयमा धनस्थानबाट चन्द्रमाको भ्रमणशीलता देखिन्छ। नसोचेको लाभले खुसी हुनेछन्, खुसी हुन सक्नुहुनेछ। रोकेका कामहरू बन्नेछन्। विवादमा आफ्नो जित, धर्ममा आफ्नो जित हुनेछ। मनमा खुसी बढ्नेछ। त्यस्तै बुद्धिले समयमा काम गर्नेछ। धनमा लाभ हुने सम्भावना छ। धन मनकी कमाउने अवसरहरू पनि जुट्नेछ। आज तपाईँको लागि शुभ दिन रहेको छ। सिंह राशि। सिंह राशिको आज बिहान द्वादश स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ भने दिउँसो चाहिँ लग्न स्थान शिरमा चन्द्रमाको भ्रमणशीलता देखिन्छ। बिहान चाहिँ तपाईँले बिना कारण विवादमा फस्नु हुने दिन देखिन्छ। धननाश हुन सक्नेछ, काममा बाधा हुन सक्नेछ, मनमा चिन्ता बढ्ने योग रहेको छ। त्यसैले संयम राख्नुहोला। दिउँसो तपाईँको कर्म बलियो हुने दिन रहेकोले नोकरी तथा राजनीतिमा तपाईँको सफलता देखिन्छ। गुमेको स्थान फिर्ता पाउने सम्भावना पनि देखिन्छ। नयाँ कामको अवसरहरू जुट्नेछन्। ठुला व्यक्तिहरूसँगको तपाईँको भेटघाटहरू बढ्नेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि दिनको समयमा रहेको छ। सिंह राशिको लागि आज दिनको समय शुभ दिन रहेको छ। कन्या राशि। कन्या राशिका मित्रहरूको लागि आज बिहान चाहिँ लाभस्थानबाट चन्द्रमाको भ्रमणशीलता र दिउँसो चाहिँ खर्च स्थानबाट चन्द्रमाको भ्रमणशीलता रहेको छ। बिहान धर्ममा रुचि बढ्ने, मनज्ञ आम्दानी हुने भएकोले मनमा खुसी बढ्ने योग, काममा सुधार आउने योग, भाग्य बलियो हुने योग रहेको छ। अरूको विश्वास जित्न सफल हुने योग रहेको छ भने दिउँसो खर्च बढ्ने, विवाद बढ्ने, गरेका काममा असफलता मिल्ने योग रहेकोले दिनको समयमा आज संयम राखेर काम गर्नुहोला। तुला राशि। तुला राशिको आज बिहान कर्मस्थानबाट भ्रमणशील चन्द्रमा र दिउँसो लाभस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शरीरमा स्फूर्ति बढ्ने, मनमा उत्साह बढ्ने हुँदा काममा सफलता प्राप्त भई मनमा खुसी बढ्ने योग, विश्वास गरेकाले साथ दिने, अरूबाट प्रशंसा पाउने योग रहेकोले आज तुला राशिका लागि समग्रमा बिहान र दिउँसो दुवै दिन राम्रो दिन रहेको छ, शुभ दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको आज बिहान भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ र दिउँसको समयमा कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, तपाईँको आम्दानी पनि मनकै हुनेछ, खर्च बढे पनि आम्दानी पनि बढ्नेछ। व्यापारमा लाभ हुनेछ, यात्राका अवसरहरू मिल्नेछन्, भेटघाटमा तपाईँको रमाउने अवसरहरू पनि मिल्नेछ। त्यस्तै पहिलो भेटमा नै तपाईँलाई सहयोग गर्न तत्परता देखाउनेहरू पनि आउनेछन्। भाग्य बलियो हुनेछ, कर्म पनि बलियो हुनेछ, राज्यले सम्मान गर्ने योग रहेको छ। आज समग्रमा तपाईँको कर्म बन्ने दिन रहेको छ वृश्चिक राशिका मित्रहरूको लागि। धनुराशि। धनुराशिको आज बिहान अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ र दिउँसो भाग्यस्थानमा जानुहुनेछ। त्यस्तै बिहानको समयमा स्वास्थ्य केही कमजोर हुनुका साथै शत्रुलाई पराजय गर्न असफल भई मनोबल घट्ने तथा परिश्रम गरेर पनि काममा सफलता नमिल्ने योग रहेको छ। धननाश हुनुको साथै चिन्ता बढ्ने योग भएको छ। त्यस्तै दिउँसो चाहिँ तपाईँको लागि भाग्यस्थानमा धर्मस्थानमा चन्द्रमा जानुहुनेछ, तपाईँको भाग्य बढ्नेछ, धर्म वृद्धि हुनेछ। दिउँसोको समयमा तपाईँलाई शुभ लाभ हुने देखिन्छ। त्यस्तै मकर राशि, मकर राशिको बिहान सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ भने दिउँसो अष्टम स्थानमा चन्द्रमाको भ्रमणशीलता देखिन्छ। बिहान व्यापारमा सफलता मिल्ने, यात्राले भेटघाटले खुसी दिने, व्यावसायिक सफलता मिल्ने राम्रो देखिन्छ। अगाडि बढ्दा बेस हुनेछ भने दिउँसोको समय तपाईँको स्वास्थ्यमा अचानक समस्या आउन सक्छ, त्यसो ख्याल गर्नुहोला। मनमा चिन्ता बढ्ने, आर्थिक कारोबार गर्दा विशेष ख्याल गर्नुहोला। आज दिउँसोको समय तपाईँको लागि स्वास्थ्य चाहिँ कष्ट देखिन्छ। त्यस्तै कुम्भ राशि, कुम्भ राशिको बिहान छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ भने दिउँसो सप्तम स्थानबाट भ्रमणशीलको चन्द्रमाको भ्रमणशीलता देखिन्छ। बिहान परिश्रमले काममा सुधार आउने, व्यापारले साथ दिने भएकोले मनमा प्रसन्नता बढ्ने, यात्रामा लाभ हुने भएकोले सक्रिय हुनुहोला। विदेशको प्रयासमा लाग्नुभएका छ भने विशेष अवसर मिल्नेछ, प्रेमालाप हुनेछ, प्रेम गठबन्धन चाहिँ बलियो हुने दिन रहेको छ। आज कुम्भ राशिका लागि दिउँसोको समय शुभ दिन रहेको छ। त्यस्तै मीन राशि, मीन राशिको आज बिहान पञ्चम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ र दिउँसोको समयमा छैटौँ स्थानबाट भ्रमणशीलता चन्द्रमाको देखिन्छ। त्यसैले बिहान उच्च विचार बढ्ने, समयमा निर्णय हुँदा आँटेको काममा सफलता मिल्ने योग, दिउँसोको समयमा परिश्रम गरेर पनि काम असफलता हुन सक्ने देखिन्छ। तपाईँको धन गुमाउने अवसरहरू पनि मिल्नेछन्। शत्रुसितको प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ र प्रतिस्पर्धामा आफ्नो हार हुने सम्भावना देखिएकोले दिउँसोको समयमा संयम राखेर काम गर्नुहोला। बिहानको लागि शुभ दिन रहेको छ। अन्य दिन पनि यस्तै राशिफलहरू लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा पाऊँ। हस् त, नमस्ते।